म पहिला लेतेखोला, मुस्ताङको लेतेखोला बस्थेँ। त्यति बेला यो बाटो नार्चेङबाट थिएन। त्यति बेला आउँदा चाहिँ यो पञ्चकुण्ड भन्ने ताल चाहिँ यहाँ थियो। यो यति बेला चाहिँ ठाउँ सानो सानो 5वटा ताल थियो, पुरै आइस थियो, यो पुरै आइस यो माथिसम्म, यो माथि साथीसम्म माथिसम्म थियो। हामी तलबाट आउँदा नि यहीँ माथि माथि हिँडेर माथि बेस क्याम्प माथि पुग्थ्यौँ पहिला त, यही माथि माथि नै हिँडेर, यही आइस माथि माथि हिँडेर। अहिले अब यसरी चाहिँ बिलेर यो निलो ताल भएको छ। अब यो चाहिँ अब सालभन्दा साल, सालभन्दा साल चाहिँ यो पुरै घट्दै, अब के अरे यो आइस घट्दै गएछ। यो ताल घट्नु नै अलिकति नराम्रो जस्तो लाग्यो। यो भोलि क्षति पनि हुनसक्ने, ताल फुटेपछि यो पानी एकैचोटि गयो भने हाम्रो भोलि तल पनि क्षति हुनसक्ने उस्तो अवस्था देखिन्छ। र माथिबाट भोलि एम्बुलेन्स, अहिले चाहिँ यो आइस भएको भएर केही फरक परेन। यो आइस भोलि यो सक्दै गयो भने माथिबाट एम्बुलेन्स आउनु बित्तिकै यो पानीलाई ठेलेर तालै फुटाल्न सक्ने धेरै सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ यसरी आइस बिलेको चाहिँ राम्रो देखिन्न। यो अब यो के हो, यो सालभन्दा साल, सालभन्दा साल चाहिँ पुरै आइस चाहिँ घट्दै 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 माथि पुगिसक्यो। यो सब आइस थियो पहिला, अहिले अब माथि पुगिसकेको छ। अब यो सबै पारेको रकहरू, यो कालो कालो देख्ने रकहरू सबै आइस हुन्थ्यो पहिला, अहिले सबै रकै रक मात्रै देखिन्छ। त्यही भएरै अब हाम्रो दुईवटा शेर्पा माथि हिमपरेले मरेपछि यो ग्लेसियरमा पुरै यो माथिसम्म पुरै भत्किँदै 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 झन् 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 माथि पुगिसक्यो। अब यो पहिला यो रक पनि रकै देखिने थिएन, पुरै ग्लेसियर माथिबाट चढ्थ्यो मान्छे हिमाल पनि। अब अहिले यो झन् भत्किँदै झन् झन् आजभन्दा भोलि, भोलिभन्दा पर्सि यो त सकिसक्नु लाग्यो, अब माथि नै पुगिसक्यो। हेर्नुहोस् अब अहिले चाहिँ पछि पछि त यो हिउँ पनि हुन्न कि जस्तो अवस्था भइसकेको छ। यो चाहिँ अलिक एकदम खतरा स्थितिमा छ अहिले चाहिँ। अब झरेको झरे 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 दिनदिनै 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 माथि पुगिसक्यो। अस्ति भर्खर म आउँदाखेरि 4-5 दिन भयो क्या, त्यति बेला यो कुनाबाट यति ठुलो चरा झरेको थियो, अहिले फेरि सुकेको छ। यो अब योभन्दा मौसमले होला, यो अनुकूल मौसमले गर्दाखेरि होला। त्यति बेला चाहिँ यति ठुलो झरेको थियो, यो ताल पनि ठुलो, अहिले घटाएको छ फेरि। अस्ति 2-4 दिन अगाडि नै म आएको थिएँ यहाँ म्याराथन रनको लागि, यो माथि बेस क्याम्पमा हेर्न जानलाई। त्यति बेला यो यता यो मान्छे बस्ने ठाउँमा यता पनि जान सक्दैन, यो पुरै यो भरेको थियो। अहिले चाहिँ आज चाहिँ घटाएको छ यो पानी फेरि।